हेलो सबैजनालाई ओहायो गोजाइमासु, गुड मर्निङ। जापानमा चाहिँ यस्तो खालको यो चाहिँ साइकल पाउँछ, यो रेन्टल साइकल हो। तपाईँ यदि स्टेसनको नजिकतिर हुनुहुन्छ भने यो फुकुओकातिर मैले यस्तो टाइपको देखेँ। यहाँ चाहिँ उता म बस्दाखेरि ओसाका कोबेतिर चाहिँ थिएन। यो फुकुओका चाहिँ यस्तो टाइपको साइकलहरू राखिदिएको हुन्छ। यो चाहिँ रेन्टल साइकल हो। यो ब्याट्रीबाट चार्जेस हुन्छ। यहाँ तपाईँको ब्याट्री राखेको हुन्छ, मोटर सिस्टम हुन्छ यो, त्यो टाइपको हुन्छ है। यहाँ गियरहरू त्यो टाइपको छ, त्यो चल्छ। र यहाँ चाहिँ तपाईँको एउटा क्युआर कोड स्क्यान हुन्छ। यो स्क्यान गरेर मोबाइलबाट यो स्क्यान गर्ने एउटा एप, यो चरी भन्ने ब्रान्डको साइकल छ, यो चरी भन्ने एप डाउनलोड हुन्छ र त्यसबाट आफूले प्रति मिनट 8 रुपियाँको दरले पेमेन्ट गर्नुपर्ने हुन्छ। आफूले कति मिनट हिँड्छ, कति मिनट युज गर्छ, त्यो अनुसारले हुन्छ। यस टाइपको छ, रातो कलरको छ, सानो साइजको छ यो। टोकरी अगाडि टोकरी गरेको छ। त्यसैपछि यसमा मोटर सिस्टम छ त्यहाँभित्र भन्ने यस्तो टाइपको प्रशस्त साइकल छ। रेन्टल साइकल हो, जुन चरी ब्रान्ड भन्ने एउटा कम्पनीको रहेको छ। यहाँ प्रशस्त यो पार्किङहरू, यो रातो, सबै रातो कलरको साइकल हुन्छ र यो यसको सिम्बल हो। यहाँ टन्नै साइकल देख्न सक्नुहुन्छ। यो पुरै यतातिर जति पनि देख्नुहुन्छ यो चरी ब्रान्डकै साइकलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर एउटा यो चाहिँ हाकातादेखि पछाडितिरको, हाकाता स्टेसनदेखि ब्याक साइडतिर रहेको एउटा यो पार्क हो र यो पार्कको यता साइडतिर यसरी साइकलहरू बनाएछ। जो जसलाई यो साइकल प्रयोग गर्न मन छ युज गर्ने। अनि फेरि यो हरेक ठाउँमा यसको जस्तै यहाँबाट लिनुभयो अब यहीँ ल्याएर राख्ने भन्ने चाहिँ हुँदैन। तपाईँले यसको चाहिँ चरीको जहाँ जहाँ स्टेसन हुन्छ त्यही एपबाट हेर्न मिल्छ कि त्यहाँको पार्किङ कहाँनिर छ भनेर आफू जहाँ जानुहुन्छ त्यहीँ छोड्न मिल्छ। तर यसको पार्किङ हुन्छ, त्यही एपबाट सबै कुराहरू हेर्न मिल्छ। मैले पनि युज ठ्याक्कै त गरेको छैन, एक्सपिरियन्स गरेको छैन। वान टाइम नेक्स्ट टाइम मैले युज गरेँ भने तपाईँहरूलाई पनि देखाउँछु फेरि। यही हो पार्क चाहिँ, यहाँ यस्तो टाइपको पार्कहरू भन्छ, देख्न सक्नुहुन्छ। वरिपरि यस्तो टाइपको घरहरू छ, यहाँनिर सिटीहरू छ होइन। सिटीको बिचमा यहाँ एउटा पार्क बनाएको छ। जापानमा यस्तो खालको धेरै नै पार्क हुन्छ, सुन्दर रमाइलो हरियाली बनाएको हुन्छ, जहाँ बस्नको लागि आनन्द हुन्छ। अहिले म चाहिँ गएको जाँदैछु र गएको क्लास मेरो ठ्याक्क अहिले चाहिँ घडीमा टाइम 8:39 भइसकेको छ र मेरो क्लास चाहिँ 9 बजीदेखि सुरु हुन्छ। नजिकै छु म अहिले चाहिँ क्लास जाँदैछु। मेरो क्लास चाहिँ बिहानको 9 बजेदेखि दिउँसोको 1:05 बजीसम्म हुन्छ। अलिकति लामो छ। निहोनको गएको चाहिँ 12, त्यस्तै 12:30सम्म होइन, 12:20सम्म थियो मेरो चाहिँ। त्यस टाइपको हुन्छ। यो त जानकारी तपाईँलाई सेयर गरेँ होइन। यस्तो खालको चरी साइकल चाहिँ नेपालमा पनि भइदिए के गर्नुहुन्थ्यो, तपाईँ चलाउनुहुन्थ्यो कि हुँदैन थियो, अथवा हुनुपर्छ, कस्तो हुन्छ यो साइकलको अवधारणा नेपालमा पनि साइकल ल्यानहरूको विकास, बाटोमा त्यस्तो खालको चाहिँ साइकल चलाउन सक्ने सुविधा। जापानिजहरू यसरी धेरै नै हेल्दी हुनुको कारण चाहिँ एउटा लाइफस्टाइल हो। त्यो लाइफस्टाइलभित्र एउटा साइकल चलाउने एउटा कल्चर छ, जुन कल्चरले गर्दा पनि उनीहरू हेल्दी हुने कारण त्यो पनि हो। यस्तै यस्तै जानकारीमूलक भिडियो हामीले भने हामी हेर्दै गर्नेछौँ। भिडियोलाई कृपया सब्सक्राइब गर्नुहोला च्यानल नयाँ हुनुहुन्छ भने, र भिडियो कस्तो लाग्यो एक लाइक गर्न भने नबिर्सनु। पक्कै पनि एउटा लाइक गर्नुहोस्, एउटा कमेन्ट गर्नुहोस् है त। फेरि भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि जय नेपाल।